नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज पनि बस्ने भएको छ। हिजोको बैठकमा 5 उपाध्यक्षले समीक्षात्मक धारणा प्रस्तुत गरेपछि स्थगित भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गुण्डोमा आज बिहान 11:30 बजे बस्ने बैठकमा पार्टीको समग्र अवस्था र निर्वाचनका बारेमा छलफल हुने भएको छ। पार्टीका उपमहासचिव लेखराज भट्टले हिजोको बैठकमा अहिलेको अवस्थासम्मको समग्र समीक्षा र निर्वाचनका बारेमा लामो छलफल भएको बताउनुभयो। आजको बैठकमा 12 जना पदाधिकारीले बोल्ने सूची छ। यसपछि नेताहरूको कार्यविभाजनको विषय आज छलफल हुने बताइएको छ। यसअघि हिजोको बैठकमा रामबहादुर थापा बादल बाहेकका 4 जना उपाध्यक्षले निर्वाचनमा हारको जिम्मेवारी लिँदै मार्ग प्रशस्त गर्न अध्यक्ष ओलीलाई आग्रह गरेका थिए। अरू बहुमत पदाधिकारीहरू तटस्थ बसेका थिए। ओली र पृथ्वी सुब्बा गुरुङबीच नेतृत्व छोड्ने विषयमा सवाल जवाफ नै भएको थियो। यो सँगै ओली सचिवालयमै अल्पमतमा पर्ने अवस्था बनेको छ भने विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएसँगै राजीनामाको नैतिक दबाव बढेको छ।
बाढी र पहिरोले पाँच थरको याङबरक गाउँपालिका वडा नम्बर 1 र 2 मा ठूलो क्षति पुगेको छ। हिजो साँझ भारी वर्षापछि आएको बाढी र पहिरोले सड़क, पुल, पुलिसा तथा सर्वसाधारणका घरमा क्षति पुर्याएको छ। दोबाने खोला, तमोर खोला तथा मध्यपहाडी राजमार्ग आसपासका क्षेत्रमा आएको बाढीले निर्माणाधीन मोटरेबल पुल पनि बगाएको स्थानीय प्रशासनले जनाएको छ। पाँचथर र तेह्रथुम जोड्ने तमोर नदीमा निर्माणाधीन लिम्बुनी पुलका साथै लिम्बुनी पुलका सबै संरचना बाढीले बगाएको छ। बाढीका कारण याङबरक क्षेत्रको दोबाने खोलामा सञ्चालित जलविद्युत आयोजनासहित विभिन्न संरचनामा पनि क्षति पुगेको छ। यस्तै पहिरोले याङबरक 3 र 7 को सीमावर्ती लाम्बा खोला ढाड एक राते क्षेत्रमा दुईवटा घर बगाएको छ। स्थानीय ममलाल खवास र कविन्द्र खवासको घर पहिरोसँगै बगेको बताइएको छ। प्रभावित परिवार सुरक्षित स्थानतर्फ सरेका छन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी अनिश कुमार कर्णका अनुसार निरन्तर वर्षा र टेलिफोन सम्पर्क अवरुद्ध भएका कारण क्षतिको विस्तृत विवरण संकलन गर्न कठिनाई भइरहेको छ। बाढीले याङबरक 1, 2 र 3 का विभिन्न खोलामा रहेका झोलुङ्गे तथा पक्की पुलमा पनि क्षति पुर्याएको छ। उता सड़क माथिबाट पहिरो खसेका कारण मध्य पहाडी राजमार्ग अन्तर्गत च्याङथापु थर्पु सड़क खण्ड अवरुद्ध बनेको छ। क्षतिको यकिन विवरण संकलन हुन बाँकी रहेको जनाउँदै प्रशासनले प्रभावित क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ।
जल तथा मौसम विज्ञान विभागले तातो दिन तथा तातो लहर लू सम्बन्धी विशेष बुलेटिन जारी गर्दै आवश्यक सावधानीका लागि सार्वजनिक अनुरोध गरेको छ। विभागले देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार हिजो साँझ जारी बुलेटिनमा आगामी 3 दिन पनि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा सोभन्दा बढी रहने तथा थोरै स्थानमा 40 डिग्री सेल्सियस वा सोभन्दा बढी भई अत्यधिक गर्मीको सम्भावना देखिएकाले आवश्यक तयारी गर्न हुन तथा आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको हो। विभागका मौसमविद सञ्जीव अधिकारीले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा आगामी 3 दिनसम्म मध्यम तातो लहर तथा पहाडी भूभागमा तातो दिन हुने सम्भावना रहेको हुनाले सोको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन विशेष बुलेटिन मार्फत अनुरोध गरिएको बताउनुभयो। उहाँका अनुसार सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभाग तथा लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थानमा यही जेठ 6 गतेदेखि नै अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा माथि मापन भएको छ। साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियसभन्दा माथि मापन गरिएको छ। विभागका अनुसार सतर्कता अपनाउनु पर्ने जिल्लाहरूमा कञ्चनपुर, कैलाली, डोटी, बर्दिया, बाँके र दाङ रहेका छन् भने अद्यावधिक गर्नुपर्ने जिल्लाहरूमा बैतडी, डडेलधुरा, अछाम, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, पाल्पा, अर्घाखाँची, रूपन्देही र कपिलवस्तु रहेका छन्।
नेपालमा पश्चिमी वायु र स्थानीय वायु तथा नेपालको पूर्वी भाग नजिक रहेको न्यूनचापीय क्षेत्रको प्रभाव छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागमा साधारणतया बादल, मध्य प्रदेशमा आंशिक बादल र बाँकी तराई भूभागको मौसम सफा रहनेछ। गण्डकी प्रदेशका थोरै स्थान र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा भइरहेको छ। विभागका अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानमा, मध्य प्रदेश लगायत कोशी, बागमती, गण्डकी प्रदेशका तराई भूभागका थोरै स्थानमा तथा लुम्बिनी र कर्णाली प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। यस्तै गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ।
लुम्बिनी प्रदेश सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बस्ने गरी बोलाइएको प्रदेशसभा सचिवालयले जनाएको छ। बैठकमा विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने कार्यसूची छ। हिजो भएको छलफलमा 10 जना प्रदेशसभा सदस्यले भाग लिएका थिए। बैठकमा प्रदेशसभा सदस्यहरूले समसामयिक विषयमा शून्य समयमा आफ्ना धारणा राख्ने कार्यसूचीमा कार्यसूचीमा समावेश रहेको छ।
अब बाँकी समाचार। बैंक तथा वित्तीय संस्थाले कर्मचारीलाई कार्यालय समयभन्दा अतिरिक्त समयमा काममा खटाउँदा अतिरिक्त पारिश्रमिक दिनुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीलाई प्रचलित कानून र निर्देशन अनुसार मात्र काममा लगाउनु पर्ने उल्लेख गरिएको छ। साथै कार्यालय समयभन्दा बाहिर काममा खटाइएमा अतिरिक्त पारिश्रमिकको व्यवस्था गर्नुपर्ने तथा कर्मचारीलाई जबरजस्ती अतिरिक्त समय काम गर्न बाध्य पार्न नपाइने व्यवस्था गरिएको छ। यस्तै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा साक्षर नभएका सेवाग्राहीलाई सहज रूपमा बैंकिङ सेवा उपलब्ध गराउन विशेष प्राथमिकता दिनुपर्ने व्यवस्था पनि गरिएको छ। निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले आपसी सहकार्यमा प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा शाखा अपाङ्ग मैत्री बनाउनु पर्नेछ। त्यस्ता शाखाको विवरण सम्बन्धित संस्थाले आफ्नो वेबसाइटमा सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानसँग जारी वार्तामा केही प्रगति भएको बताउनु भएको छ। उहाँले उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सहयोगीहरूको व्यवहारप्रति पुनः एकपटक असन्तुष्टि व्यक्त गर्नुभयो। हेल्सिङबर्गमा पत्रकार सम्मेलनमा विदेश मन्त्री रुबियोले इरान वार्ताले सकारात्मक संकेत देखाएको तर वार्ता सफल नभएमा अमेरिकासँग अन्य विकल्पहरू पनि रहेको बताउनुभयो। अमेरिकाको मुख्य रणनीतिक मागबारे रुबियोले वासिङटनको धारणा अझै स्पष्ट रहेको बताउनुभयो। रुबियोले इरान ओमानलाई समावेश गरी एउटा प्रणाली बनाउन चाहेको भन्दै जस अन्तर्गत बन्द जलमार्गबाट जाने जहाजहरूलाई शुल्क लगाउन खोजिएको उहाँको दावी थियो। अमेरिका, इजरायल र इरान बीच अप्रिल 8मा अस्थायी युद्धविराममा हस्ताक्षर भएको थियो। यसले केही सातादेखि हुँदै आएको आक्रमणलाई रोकेको थियो, तर इस्लामाबादमा प्रत्यक्ष वार्तासहित कैयौं प्रयासका बावजुद अहिलेसम्म स्थायी सम्झौता हुन सकेको छैन। उता पाकिस्तानका आन्तरिक मामिला मन्त्री मोहसिन नक्वी एक सातापछि दोस्रो पटक बुधबार इरान पुग्नु भएको छ।
अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेंगलुरुलाई 55 रनले पराजित गरेको छ। बेंगलुरुलाई पराजित गर्दै हैदराबाद शीर्ष 3 स्थानमा उक्लिन सफल भएको छ। हारका बावजुद बेंगलुरु भने शीर्ष स्थानमा कायम छ। यस्तै गुजरात टाइटन्सले दोस्रो स्थानमा छ। शीर्ष 3 टोलीले समान 14 खेलमा 18 अङ्क जोडे पनि रन रेटमा हैदराबाद तेस्रो स्थानमा परेको हो। गैराती घरेलु मैदान अहमदाबादमा भएको खेलमा 256 रनको विशाल लक्ष्य पछ्याएको बेंगलुरुले पुरै 20 ओभरमा 4 विकेट गुमाएर 200 रन जोड्यो। ओपनर वेङ्कटेश अयरले 44, रजत पाटीदारले 56 तथा कृणाल पाण्डेले अभिजित 41 रन जोडे। त्यसअघि हैदराबादले पहिले ब्याटिङ गर्दै 4 विकेटको क्षतिमा 255 रनको विशाल स्कोर बनाएको थियो। उसका लागि ईशान किशनले 46 बलमा 79 रन बनाए भने अभिषेक शर्माले 22 बलमै 56 रनको विस्फोटक इनिङ खेले। हेनरिक क्लासेनले 51 तथा नीतिश कुमार रेड्डीले 29 रन बनाए। बेंगलुरुका लागि रसिब सलामले 2 विकेट लिए। आइपिएलमा आज लखनऊ सुपर जायन्ट्स र पन्जाब सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ।